अरू मान्छेसँग कसरी कुरा गर्ने, सम्बन्ध कसरी स्थापना गर्ने भनेर चाहिँ नि मैले मेरो छोराहरूलाई सिकाउने दुईवटा कुरा के महत्त्वपूर्ण। एउटा चाहिँ कोही मान्छे नयाँ भेट्यो भने तिमीले कहिले पनि त्यो मान्छेलाई ए यो मान्छे चाहिँ त्यो मान्छे जस्तो रहेछ भनेर तुलना नगर्ने। मनमा गरे तापनि मुखले नभन्ने, सकभर गर्दै नगरेको राम्रो। किनभने तिमीले पहिला थाहा पाएको मान्छे, चिनेको मान्छेको फ्रेमवर्कमा राख्न खोज्छौ के सबैलाई छ नि। एउटा तिम्रो मनमा चाहिँ नि ओपन माइन्ड हुँदैन कि तिमी रिजिड खालको यस्तै हुनुपर्छ भनेको जस्तो भनौँ न। यो मान्छे यस्तो थियो भने अरू सबै भेटेको मान्छे चाहिँ यस्तै हुनुपर्छ, तिमीलाई डर लागेको छ यो मान्छेको अगाडि, अथवा डर यो कम्फोर्ट जोन अरू फेमिलियारिटी खोजिन्छ कि हामीले वरिपरिबाट, होइन। त्यही भएर सकभर तिमीले आफूले के सोचिरहेछौ भनेर अर्को मान्छेले तिम्रो इन्सिक्युरिटिजहरू, विकनेसहरू तिमीले भन्यौ भने त के हुन्छ भने तिमीलाई डर लागेको छ, तिमी एङ्सियस छौ नयाँ मान्छे भेट्नलाई, अथवा च्यालेन्ज फिल भएको छ, अथवा हुन्छ नि कता कता तिम्रो बौद्धिकता तिमीले आफूले सोच्ने भन्दा नि अर्को मान्छेले के सोच्छ भन्नेमा चाहिँ बढी ध्यान दिँदो रहेछौ भन्ने खालको पनि आइरहेको हुन्छ क्या, होइन। तिमीले तिम्रो आफू नो क्रिटिकल थिङ्किङ प्रयोग गर्छौ कि गर्दैनौ, होइन। नयाँ मान्छे भेटेपछि नयाँ मान्छेको केही नयाँ आइडियाज हुन्छ, नयाँ ओपिनियन हुन्छ, त्यसबाट कतिको च्यालेन्ज फिल हुन्छ कि कतिको तिमीले आफूले आफूलाई च्यालेन्ज गरेर त्यसलाई नयाँ कुरा सिक्नको लागि, मोडिफाई गर्नको लागि हेल्प लिन्छौ कि लिँदैनौ, के लिन्छौ त्यो अर्को मान्छेको हरेक ह्युमन इन्टरेक्सनबाट, हरेक मान्छेसँगको सङ्गतले, कुराकानीले मान्छेले के न के हामीले सिकिरहेका हुन्छौँ नि त, होइन। त्यसको लागि चाहिँ ओपन माइन्ड के, जहिले पनि यो मान्छेले आएर मलाई होच्याउँछ, खसाल्छ अथवा के गर्छ भन्नेतिर भन्दा पनि तिनीहरू कस्तो छन्, के छन्, तिनीहरूको बारेमा बुझौँ न त। हामीले एउटा खालको पर्सेप्सन बनाइराखिएको हुन्छ जो कोही मान्छेको बारेमा, त्योभन्दा भनौँ न मैले एउटा कुरा के भनिरहेको छु, तपाईँले चाहिँ लिटरली कहाँ त्यस्तो हुन्छ, के हुन्छ, यस्तो हुन्छ भनेर सोच्नु भन्दाखेरि मैले भन्न खोजेको त्यो सतहभन्दा मुनिको कुरा के छ, होइन। सतहमा मात्र देखिन्छ कि प्रायः जसो धेरै मान्छे, धेरै कम मान्छेले मात्रै सतहभन्दा मुनि गएर हेर्छ कि के भनिरहेको हो, कस्तो हो भनेर, होइन। तर त्यो थिङ्किङ विकास गर भन्छु कि मेरो बच्चाहरूलाई कुरा गर्दाखेरि। अर्को कुरा चाहिँ नि, अर्को महत्त्वपूर्ण कुरा चाहिँ जो कोही मान्छे भेट हुँदाखेरि पनि अर्को मान्छेको बारेमा कुरै नगर्ने है, अर्को त्यहाँ तेस्रो व्यक्तिको बारेमा, त्यहाँ नभएको व्यक्तिको बारेमा कुरै नगर्ने। यदि कुरा गर्नु परिहाल्यो भने पनि नराम्रो कुरा गर्दै नगर्ने। जहिले पनि अब कसैले उसले भनौँ कोही साथी भेट भए तेस्रो साथीको, ए ऊ त यस्तो छुचो छ, यस्तो छ, त्यस्तो छ भनेर भन्यो भने तपाईँले अँ हो त है, मलाई पनि त्यस्तै लाग्थ्यो यताउता भन्नुभयो भने त्यो साथी गएर त्यो अर्को साथीलाई भनिदिन्छ र तपाईँलाई के कुराले म्यानिपुलेट गर्न सकिँदो रहेछ भने त्यो मान्छेलाई थाहा भयो नि त। त्यो कुरामा चाहिँ यदि कसैले नराम्रो कुरा कसैको बारेमा भन्छ भने अँ मान्छेको आफ्नो खालको व्यक्तित्व हुन्छ, आफ्नो च्यालेन्जेस हुन्छ, हामीलाई थाहा छैन उसको के के एक्सपिरियन्स छ, कस्तो कस्तोबाट गएको छ, हामीले त्यसरी अरूलाई चाहिँ नि जज गर्ने र अरू यो मान्छे नभएको बेलामा अर्को कुरा गरे मलाई त त्यति राम्रो लाग्दैन है भनेर सिधै भन्ने के। कहिले पनि त्यो नेगेटिभमा चाहिँ फिड नगर्ने। सक्छौ रिफ्रेम गर, कुरै नगर अर्काको बारेमा, तेस्रो व्यक्तिबारेमा कुरै नगर्ने है। अर्को चाहिँ नि तिमीले कुरा स्टार्ट गर्यौ अर्काको भन्यो भने तिम्रो बारेमा देखाउँछ कि तिमी कति इमेच्योर छौ, कति तिमी चाहिँ अरू परिपक्व छौ, सबै कुरा चाहिँ नि आफ्नै वरिपरि घुम्नुपर्छ भनेको जस्तो गर्छौ। कसैले चाहिँ आफूले भनेको मानेन, त्यसले धेरै कुरा भन्छन्, कसैको कुरा काट्ने भनेको तपाईँको बारेमा धेरै देखाउँछ नि त, होइन। त्यो भनेर चाहिँ मैले सिकाइरहेको हुन्छु कि कसरी गफ गर्ने भन्ने कुराहरू। अहिले त अब धेरैलाई त समय पनि छैन अर्काले भनेको कुराहरू सुन्नलाई, होइन। र ध्यान दिएर सुन्ने के, अर्को मान्छेले केही भन्यो भने चाहिँ नि ध्यान दिएर सुन्ने र उसले भनेको कुरा चाहिँ मैले बुझेँ कि बुझिनँ, ए म ए तिमीले यस्तो भनेको हो, मलाई बुझाइदेऊ न, मैले बुझिनँ भनेर फेरि क्वेसन ब्याक गर्ने के। त्यसरी गर्दाखेरि चाहिँ सोच्ने शक्ति